माननीय सभामुख महोदय, मैले यो विशेष समयमा मूलभूत रूपमा तीनटा कुरा उठाउन खोजेको छु। एउटा, कोरोना महामारीको कहरले हामी पीडामा छौँ। काठमाडौँको टेकु अस्पतालमा यसको उपचार सुरु भयो। त्यस पछाडि देशका विभिन्न भूभागमा नेपाल सरकारले यो कार्यलाई अगाडि बढाएको छ। त्यस पछाडि धुलिखेल अस्पतालमा यसको PCR टेस्टको काम अगाडि बढेको छ र त्यहाँ प्रदेश सरकारले 20 लाख रुपियाँ यो प्रदेश सरकार मार्फत पठाएको छ। त्यो 20 लाख पैसाले धुलिखेल हस्पिटलमा त्यतातिरको जिल्लाको मात्र होइन, अरू जिल्लाहरूको पनि PCR test हुने भएको हुनाले म नेपाल यो प्रदेश सरकारलाई त्यहाँ कम्तीमा 1 करोड रुपियाँ पैसा यो कोभिड-19 फन्डबाट धुलिखेल अस्पताललाई सरकारले पठाउनुपर्छ भन्ने माग राख्न चाहन्छु, नम्बर 1। नम्बर 2, अहिले लकडाउनको कारणले गर्दाखेरि किसानहरूले उत्पादन गरेको चिजहरू मूलत काभ्रेको पाँचखाल लगायत विभिन्न काभ्रेका जिल्लाहरू, धादिङका विभिन्न जिल्लाहरू, हाम्रै प्रदेशका जिल्लाहरूबाट उत्पादित तरकारी, दुधजन्य पदार्थहरू जुन बजार पाउनुपर्ने हो त्यो बजार पाउन नसकेको स्थिति छ र तरकारी कुहिएर जाने अवस्था एकातिर छ भने हामी भारतबाट वा अन्य देशबाट आयात गर्ने क्रम घटेको छैन, तर हाम्रा किसानले उत्पादन गरेको तरकारी सही बजार पाउन नसक्ने र त्यो खेर जाने अवस्था निर्माण भइरहेको छ। त्यसकारणले गर्दाखेरि यतातिर जसरी हुरी बतासबाट अहिले मान्छेहरू पीडित भइरहेका छन्, यो कुहिएको तरकारी कुहिएको परिस्थिति सिर्जना नहुनका लागि प्रदेश सरकारको गम्भीर रूपमा त्यहाँ ध्यानाकर्षण होस् र आयातलाई कम गरेर यहीँको उत्पादनलाई प्रमोट गर्ने, बजारीकरण गर्ने कुरामा ध्यान जाओस् भन्न चाहन्छु। र नम्बर 3 मा म भन्न चाहन्छु, कोभिड-19 को कारणले गर्दाखेरि अहिले विद्यालयहरू बन्द छन्, शैक्षिक संस्थाहरू बन्द छन्। अनलाइन शिक्षाको नाममा अहिले विभिन्न निजी विद्यालयहरूले अनलाइन प्रणालीलाई अगाडि बढाएका छन्। त्यसको नाममा अहिले फी उठाउने काम विद्यालय विश्वविद्यालयहरूमा विभिन्न ढङ्गले बढिरहेको छ। त्यस कारणले गर्दाखेरि बागमती प्रदेश सरकारले त्यस्तो ठाउँमा गम्भीरतापूर्वक आफ्नो ध्यान आकृष्ट गराउन पनि म सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय।